जस्तो कि हामी आकाशबाट पानी आउने बेलामा एक फुटी फुटी गरेर हैन, एउटा एउटा गरेर खस्छ अरे। अनि तल आइसकेपछि के हुन्छ, धेरै भएर धेरै जम्छ अरे। पुखुरहरू पनि, पोखरीहरू छ भने पोखरीहरूमा पनि भरेर आउँछ हैन। तल भरिसकेपछि त्यो पानी कहाँ जान्छ त? नालाहरूमा, नदी नालाहरूमा बगेर जान्छ अरे। त्यसकारण आउँदाखेरि त एउटा एक फुटी एक फुटी मात्र आउने हो, तल पुगेपछि एक फुटी एक फुटी जम्मा गरिराख्यो भने धेरै भएर आउने। अनि यो पनि बगेर नदी नालामा गए जान्छ, नदी नालाबाट समुद्रसम्म पनि पुग्छ अरे। त्यसकारण यही उपमा जस्तै हामीले पनि गर्ने बेलामा त अलिकति एक दिवसीय शिविरमा पनि एक दिन मात्र जस्तो छ, दिनदिनै हामीले बस्न आयो भने के हुन्छ, यो पनि धेरै भएर आउँछ अरे। त्यसकारण हामीले एक दिन भए पनि, 10 दिन भए पनि, एक महिना भए पनि, 3 महिना भए पनि आफूले निर्धारण गरेको समयमा हामीले जति जति ध्यान भावना गर्न सक्यो त्यो सबै हामीले थुपारिराखेको हो भनेर भन्न सकिन्छ अरे। यो सबै जम्मा भइराखेको हो अरे हैन। यस्तै जम्मा गर्दै गर्दै हामीले कुशल धर्म गरेर गयो भने एक दिन हामी के हुन्छ, पारमी धर्म परिपक्व भयो भने हामी मार्गफल ज्ञानसम्म पनि प्राप्त गर्न सकिन्छ अरे। त मार्गफल ज्ञान भनेको तुरन्त त हामीले प्राप्त गर्न सक्दैन। यस्तै कुशल धर्म गर्दै गर्दै गयो भने हाम्रो कुशल धर्म बलियो भएर आयो भने के हुन्छ, पारमी धर्म पनि वृद्धि भएर आउँछ अरे। पारमी वृद्धि भइसकेपछि मार्गफल ज्ञान निर्वाणसम्म पनि हामीले प्राप्त गर्न सक्ने हो अरे। त्यसकारण हामीले ध्यान भनेको हामीले गर्नै पर्छ। स्मृति प्रस्थान विपश्यना भावनालाई हामी अभ्यास भनेको गर्नै पर्छ अरे। यो विपश्यना भावनालाई अभ्यास गरे मात्र हामीले विपश्यना ज्ञानलाई हामीले देख्न सकिन्छ अरे। यदि ध्यान नगरिकन यस्तो ज्ञानलाई हामीले प्राप्त गर्न सक्दैन अरे। त्यसकारण हामीले समय भनेको आफैले बनायो भने समय पनि हामीले प्राप्त हुन्छ अरे। समय आफूले गर्न सकेन भने समय पनि नभएको जस्तो हुन्छ अरे। त्यसकारण महिनाको एकचोटि पनि हामीले आएर यस्तै भाग लिने अनि होइन, समय भएको बेलामा 10 दिन सक्छ कि एक महिना सक्छ कि 3 महिना सक्छ कि हामीले कति दिन गर्न सक्छ आफूले निर्धारण गर्ने अरे। निर्धारण गर्न सक्यो भने हामी बस्न नसक्ने भन्ने हुँदैन अरे, आफूमै भर पर्छ अरे। त्यसकारण यो ध्यान भनेको, विपश्यना ध्यान भनेको हामीले गर्नै पर्छ भन्ने मनमा राख्यो भने के हुन्छ, हामी समय पनि भएर आउँछ अरे। त्यसकारण यो कुशल धर्म हामीले अवश्य पनि गर्नै पर्छ भनेर मनमा राख्नुहोस् रे हैन। त्यस्तै आज हामी स्याडोले विशाखा उपासिकाको बारे आज यही सिलसिलामा यो विशाखा उपासिकाको बारे उपदेश दिन्छौँ रे। यो भगवान बुद्धले विशाखा उपासिकालाई दिनुभएको यो उपदेश हो। उहाँ पनि हामी सबैले चिन्ने व्यक्ति हो अरे। विशाखा महाउपासिका भनेपछि नचिन्ने व्यक्ति कोही पनि हुँदैन अरे। हाम्रो बुद्ध धर्मको अनुयायीहरूले नाम मात्र लिए पनि सबैले चिन्न सक्ने व्यक्ति भनेको विशाखा महाउपासिका। त्यसकारण हामीले विपश्यना भावना भनेको हामीले मेहनत गरेर ध्यानलाई अभ्यास गर्ने हो। सक्छ भने यही जन्ममा पनि हामीले मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। यदि सकेन भने के हुन्छ, हामीले निराशा हुनु पर्दैन अरे। हाम्रो पारमी धर्म त भइ नै राख्छ। पारमी धर्म भएको व्यक्तिहरू अर्को जन्ममा भए पनि हामीले यस्तो ज्ञान प्राप्तै गर्न सकिन्छ अरे। त्यसकारण हामीले विपश्यना भावना भनेको साँच्चै नै अभ्यास गर्नै पर्ने एउटा साधन हो भनेर मनमा राखेर राम्रोसँग मेहनत गरेर ध्यानलाई अभ्यास गर्नुहोस् रे हैन। त्यसकारण आज उपदेश हो विशाखा उपासिकाको बारे छोटकरीमा उपदेश दिन्छु रे। विशाखा महाउपासिका भनेपछि हामी नजान्ने नसुन्ने भन्ने व्यक्तिहरू कोही पनि छैन अरे। भगवान बुद्धको समयमा धेरै नै प्रख्यात भएको एकजना उपासिका हो अरे। उहाँ 7 वर्षको उमेरमै श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त गर्नुभएको व्यक्ति रे। 7 वर्षको उमेरमै श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त गर्न सक्ने उसको पारमी धर्म परिपक्व भएको व्यक्ति रे। भगवान बुद्धले अपमादो अमतं पद, हैन, अपमादो अमतं पद भनेर यो उपदेश मात्र दिएको बेलामा 7 वर्षको उमेरमै श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त गर्नुभएको व्यक्ति रे। कति पारमी धर्म परिपक्व भएको होला, हामीले अनुमान गर्न सकिन्छ अरे। अनि श्रोतापत्ति मार्गफल ज्ञान प्राप्त भइसकेपछि भगवान बुद्धको शासनमा दृढ विश्वास हुन्छ अरे त्यस्तो व्यक्तिको, हैन? कहिले पनि उनीहरूको मनमा शङ्का हुँदैन अरे। त्यसकारण भगवान बुद्धको शासनमा आएर धेरै नै कुशल धर्म गरेको हामी प्रमाण पाउँछौँ अरे। यो सबै बताउनलाई समय छैन, हैन? यति भनेर पनि हामी सबैले बुझ्छ अरे। त्यसकारण दिनदिनै, हैन, भगवान बुद्धसहित भिक्षु सङ्घहरूलाई सेवा गर्ने, भोजन दान दिने, शासनलाई के मात्र के गर्न सक्छ त्यो सबै काम उहाँले गरिराखेको छ अरे। त्यति मात्र पनि होइन, पुब्बाराम विहार बनाएर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई दान दिएको पनि हामी थाहा छ अरे। यस्तै शासनमा आएर धेरै नै कुशल धर्म गर्ने एकजना व्यक्ति हो विशाखा उपासिका अरे। त्यसकारण भगवान बुद्धको समयमा विशाखा उपासिकाले धेरै नै कुशल धर्म सञ्चय गरेको हुनाले उहाँको कारणबाटै यो धर्मदेशना गर्नुभएको हो अरे। विशाखा उपासिकालाई दिनुभएको यो धर्मदेशना हो अरे। यथापि पुप्फा राशिमा कैरा माला गुणे बहु, एवं जातेन मञ्चेन कतव्व कुशल बहु भनेर यो गाथाद्वारा धर्मदेशना गर्नुभएको हो अरे। यथापि पुप्फा राशिमा कैरा माला गुणे बहु, हैन? यो भगवान बुद्धले श्रावस्ती देश जे पुब्बाराम विहारमा दिनुभएको यो उपदेश हो अरे। पुब्बाराम विहारमा पनि विशाखा उपासिकाको कारणले नै दिनुभएको यो उपदेश हो अरे। त्यसकारण यो उपदेश पनि धेरै नै महत्त्वपूर्ण भएको उपदेश भनेर हामीले सुन्नुपर्छ अरे। यथापि पुप्फा राशिमा, हैन, चतुर चलाक, चतुर भनेकै धेरै नै चलाक भएको, हैन, बुद्धि भएको मालीले रे। पुप्फ भनेको फुलहरूको विभिन्न फुलहरू, विभिन्न किसिमको फुलहरूलाई माला गाँसिन्छ अरे, हैन। धेरै नै बुद्धि भएको, चलाक भएको व्यक्तिले के गर्छ त, आफ्नो फुललाई पनि राम्रो राम्रोसँग विभिन्न डिजाइन बनाएर माला गाँसिन्छ अरे, माला बनाउँछ अरे। त्यस्तै प्रकारले यो लोकमा पनि हामी उत्पन्न भएको मानिसहरूले पनि विभिन्न किसिमको कुशल धर्म गर्नुपर्छ भनेर फुलको उपमा राखेर यहाँ धर्म देशना गर्नुभएको हो अरे। त्यसकारण बुद्धि भएको, विद्वान भएको, चतुर भएको, चलाक भएको व्यक्तिहरूले फुललाई राम्रो राम्रोसँग माला बनाएर गाँसिन्छ, बनाउँछ। त्यस्तै हामीले पनि लोकमा जन्मेको हामी मानिसहरूले पनि विभिन्न किसिमको कुशल धर्म, प्रकार प्रकारको कुशल कार्यहरू गर्नुपर्छ भनेर उपदेश दिनुभएको हो अरे। यो उपदेश फुलको उपमा राखेर दिनुभएको यो उपदेश हो अरे। फुल भनेको त हामी सबैले थाहा छ। हरेकको हाम्रो कार्यक्रममा प्रोग्राम भयो भने पनि आजकल त फुलको मालाहरू, फुल गाँसेर, फुलको डेकोरेसन गरेर राख्ने चलन छ अरे। त्यस्तो फुललाई बनाउन सक्ने भनेकै साधारण व्यक्तिले पनि गर्न सक्दैन अरे। फुल राम्रोसँग माला बनाउनको निम्ति हामीले ज्ञान बुद्धि भएको, हैन, चतुर वा चलाक भएको व्यक्ति पनि हुनुपर्छ। त्यस्तै माला बनाउनको निम्ति फुलहरू पनि राम्रो राम्रो हुनुपर्छ अरे। त्यो दुइटै मिलायो भने मात्र बनाउने पनि राम्रो, फुल पनि राम्रो छ भने त्यो फुल राम्रोसँग बनाउन सकिन्छ अरे। यदि हामीले फुल मात्र राम्रो भए पनि बनाउने राम्रो छैन भने बनाउन सक्दैन अरे। त्यस्तै बनाउन सक्ने भए पनि फुल राम्रो छैन भने पनि बनाउन सक्दैन अरे। यो दुइटै मिल्यो भने मात्र हामीले फुललाई राम्रोसँग गाँस्न सकिन्छ, माला बनाउन सकिन्छ, डिजाइन डिजाइनको फुलहरू हामीले प्रयोग गर्न सकिन्छ अरे। आजकल हामी हरेकौँ ठाउँमा यस्तो प्रोग्राम भयो, कार्यक्रम भयो भने फुललाई सजाएको हामी देखिराखेको छ अरे। त्यस्तै हो अरे। त्यस्तै गरी विशाखाले पनि यस्तै नाना प्रकारको पुण्य गरेको हुनाले, विभिन्न किसिमको पुण्य गरेको हुनाले के भन्छ, उहाँलाई पुण्य गर्ने पनि सबै भोग सम्पत्ति पनि छ, आफ्नो श्रद्धा पनि सम्पन्न भएको हुनाले धेरै कुशल धर्म गरेर गएको हो अरे।
यदि फुल मात्र भए पनि हुँदैन, बनाउने मात्र भएर पनि हुँदैन, दुईटै मिल्नुपर्छ अरे। त्यसकारण यो उपदेशमा न हामीले फुललाई उपमा राखेर हामी फुल जस्तै राम्रो राम्रो फुल पनि हुनुपर्छ, फुल बनाउने व्यक्ति पनि ज्ञान बुद्धि भएको, चलाख चतुर भएको हुनुपर्छ। अनि त्यो व्यक्तिले राम्रोसँग फुललाई बनाउन सकिन्छ, माला बनाउन सकिन्छ, फुललाई गाँस्न सकिन्छ भनेर उपमा राखेर दिनुभएको यो उपदेश हो। त्यसकारण फुलहरू हैन राम्रो पनि छैन, फुलहरू कम पनि छ भने हैन, फुल बनाउने व्यक्ति माली भन्नु पर्यो अब हैन। फुल बनाउने मालीहरूले जतिसुकै राम्रोसँग फुल बनाउन भने पनि सक्दैन अरे हैन। फुल बनाउने माली धेरै बुद्धिमान पनि छ, चतुर पनि छ, चलाख पनि छ, बनाउन पनि सक्ने व्यक्ति हो। त्यसो भए पनि फुल राम्रो छैन हैन, फुल धेरै पनि छैन भने त्यो फुललाई राम्रोसँग माला बनाउनै सक्दैन अरे। अनि 2 नम्बरमा के भयो, फुल राम्रो राम्रो छ, फुल बनाउने व्यक्ति बुद्धि पनि छैन, चलाख चतुर पनि छैन अरे। त्यस्तो भए पनि के हुन्छ, फुललाई बनाउन सक्दैन अरे। फुल त राम्रो छ, उसले कसरी बनाउने भनेर नै थाहा छैन भने त्यो बनाउन सक्दैन अरे। त्यसकारण 3 नम्बरको व्यक्ति भयो भने, दुईटै भयो भने के, फुल पनि राम्रो राम्रो छ हैन, फुल पनि धेरै पनि छ, राम्रो राम्रो पनि छ, फुल बनाउने व्यक्ति पनि बुद्धिमान भएको, चतुर भएको, चलाख भएको व्यक्ति भयो भने त्यो दुईटै मिल्यो भने के हुन्छ, धेरै नै राम्रो राम्रो फुलहरू गाँस्न सकिन्छ, मालाहरू बनाउन सकिन्छ अरे। अनि डेकोरेसन गर्ने ठाउँमा पनि राम्रो राम्रोसँग राख्न सकिन्छ अरे। त्यसकारण दुईटै भए मात्र हामीले यस्तो राम्रोसँग फुललाई बनाउन सकिन्छ अरे। एउटा मात्र भए पनि हुँदैन, दुईटै मिल्नुपर्छ अरे। यो उपमा भगवान बुद्धले विशाखा महाउपासिकालाई बताउनु भएको हो अरे। यो फुल भनेको के हो त, फुल भनेको केलाई भनिराखेको त यहाँ उपमा? फुल भनेको हामीले धन सम्पत्तिलाई भनेको हो अरे। आफूमा भएको धन सम्पत्ति भनेकै फुल जस्तै हो भनेर पहिला भगवान बुद्धले उपमा राखेको हो अरे। अहिले फुल बनाउने मान्छे भनेको को त? फुल बनाउने मान्छे माली भनेको श्रद्धा हो अरे। श्रद्धा भनेकोलाई हामी सबैले थाहा छ। श्रद्धा भनेको धर्मप्रति विश्वास राख्ने हैन। धर्मप्रति विश्वास राख्यो भने मात्र श्रद्धा हुन्छ। श्रद्धा आफूलाई श्रद्धा भयो भने मात्र हामीले हरेकौँ कुशल धर्म गर्ने, विश्वासै छैन भने हामीले कुशल धर्म गर्नै सक्दैन अरे। त्यसकारण कुशल धर्म गर्नको निम्ति पनि भगवान बुद्धले के भन्नुभयो, फुल पनि राम्रो फुलहरू पनि हुनुपर्छ, राम्रो फुल बनाउने माली पनि हुनुपर्छ भनेर बताउनु भएको हो अरे यो हैन। त्यसकारण हामी कुशल धर्म गर्ने बेलामा पनि सबैले कुशल धर्म गर्न सकिन्छ कि भनेर हामीले हेऱ्यो भने सक्दैन अरे। कुशल धर्म गर्न सक्ने भनेको हामीमा धन सम्पत्ति पनि हुनुपर्छ अरे। धन सम्पत्ति पनि हुनुपर्छ, श्रद्धा सम्पत्ति पनि, श्रद्धा पनि हुनुपर्छ, धर्मप्रति विश्वास पनि भएको व्यक्ति हुनुपर्छ अरे। यो दुईटै मिल्यो भने मात्र हामीले कुशल धर्म गर्ने सकिन्छ। कुशल धर्म भनेको त हामी सबैले थाहा छ, दान गर्ने पनि हो, शील पालन गर्ने, समथ भावना, विपश्यना गर्ने, धर्मलाई सेवा गर्ने, यो सबै गर्न सक्ने भनेको यो दुईटै हुनुपर्छ अरे। त्यस्तो व्यक्तिले मात्र कुशल धर्म गर्न सकिन्छ भनेर यो बताउनु भएको हो अरे। यदि हामीमा धन सम्पत्ति छैन भने श्रद्धा मात्र भएर पनि कुशलहरू गर्न सक्दैन अरे। कुशल गर्नको निम्ति हामीले धन सम्पत्ति पनि चाहिन्छ अरे। यदि धन सम्पत्ति छ, श्रद्धै छैन भने, धर्मप्रति विश्वासै छैन भने पनि उसले केही कुशल धर्म गर्न सक्दैन अरे। त्यसकारण धन सम्पत्ति पनि हुनुपर्छ, श्रद्धा सम्पन्न पनि हुनुपर्छ अरे। यो दुईटै सम्पन्न भए मात्र त्यो व्यक्तिले धेरै धेरै कुशल धर्म गर्न सकिन्छ। जस्तो कि विशाखामा उपासिका भनेर भगवान बुद्धले तोकेर नै भन्नुभएको अरे। उहाँलाई धन सम्पत्ति पनि छ, श्रद्धा पनि सम्पन्न भएको व्यक्ति हुनाले उहाँ धेरै धेरै कुशल धर्म गरेर गएको छ भनेर यस्तो विशाखा महाउपासिकालाई दिनुभएको यो। त्यस्तै हामीले पनि आफूमा हैन केही न कुशल धर्म गर्नको निम्ति हामीलाई पनि धन सम्पत्ति पनि अवश्य चाहिन्छ अरे। यदि धन सम्पत्ति छैन भने पनि हामीले कुशल धर्म गर्न सक्दैन। गर्ने इच्छा भए पनि के हुन्छ, गर्नलाई गाह्रो भइराखेको हुन्छ अरे हैन। त्यसकारण हामीमा धन सम्पत्ति पनि हुनुपर्छ कुशल धर्म गर्नलाई, दान दिनलाई। आफ्नो मनलाई पनि मनमा पनि श्रद्धा पनि हुनुपर्छ अरे। यदि मनमै श्रद्धा छैन भने हामीले पनि गर्न सक्दैन अरे। त्यसकारण भगवान बुद्धले भन्नुभएको पनि यही हो अरे। यदि हामी श्रद्धा मात्र भए पनि हामीले कुशल धर्म गर्न सक्दैन, धन सम्पत्ति मात्र भए पनि कुशल धर्म गर्न सक्दैन। धन सम्पत्ति पनि हुनुपर्छ, श्रद्धा सम्पन्न पनि हुनुपर्छ। यो दुईटै मिल्ने व्यक्तिहरूले धेरै धेरै कुशल धर्म गर्न सकिन्छ अरे। त्यसकारण हामीले कुशल धर्म गर्नको निम्ति, कुशल धर्ममा दान मात्र गर्नको निमित्त पनि हामीले श्रद्धा हुनुपर्छ अरे। आफूले आफूमा भएको त्याग गर्ने भनेको पनि सजिलो छैन अरे, हैन? त्यसकारण आफूमा भएको धन सम्पत्तिलाई त्याग गर्ने भनेको पनि श्रद्धा नभइकन गर्नै सक्दैन अरे। त्यसकारण पुष्प, हैन, पुष्प भनेको फुल भनेको के हो? हामीमा भएको धन सम्पत्ति भनेर यहाँ उपमा राखेको हो कि धन सम्पत्ति पनि हुनैपर्छ अरे। त्यस्तै हामीमा फुल बनाउने माली पनि ज्ञान बुद्धि भएको भनेको के हो? ज्ञान बुद्धि भनेको के हो? श्रद्धा भएको व्यक्तिलाई भन्छ। यो राम्रो राम्रो गर्ने ठाउँ कहाँ छ, नराम्रो गर्यो भने के हुन्छ भन्ने थाहा हुने व्यक्ति भनेको ज्ञान बुद्धि भएको व्यक्ति नै। यो श्रद्धा भयो भने फुल बनाउने व्यक्ति मालीमा पनि ज्ञान बुद्धि भएको, चलाक चतुर भएको व्यक्ति भयो भने भनेको श्रद्धा भएको व्यक्ति भयो भने त्यो व्यक्तिले कुशल धर्म गर्न सक्छ अरे। त्यसकारण हामीले पनि यस्तो गर्न सक्ने भनेको यो दुईटै भएको व्यक्ति भनेर हामीले बुझ्न सकिन्छ। त्यसमा हामी अब योगीहरूले त यति भनेपछि त बुझ्यो होला अरे, होइन? फुल भनेकै हामीमा भएको धन सम्पत्ति, फुल मात्र भएर पनि हुँदैन, फुलको साथसाथै हामीले फुल बनाउने माली पनि ज्ञान बुद्धि भएको, श्रद्धा भएको व्यक्ति हुनु पर्यो। त्यस्तो भयो भने हामीमा दान, आफूमा भएको केही न केही धन सम्पत्ति हामीले त्याग गर्न सकिन्छ। यो भनेको कुशल धर्म गर्न सक्ने अरे। त्यसकारण कुशल भनेको जति जति कुशल धर्म गर्यो त्यति त्यति नै धन झन हामीलाई सुख भएर आउँछ। जति जति दान गयो त्यति त्यति नै के भयो, त्याग गर्न सक्यो, त्यो व्यक्तिको भोग सम्पत्ति वृद्धि भएर आउँछ अरे, धन सम्पत्ति वृद्धि भएर आउँछ अरे। हामीले दियो भनेर सिद्धिने होइन अरे, होइन? जति जति दियो त्यति त्यति बढ्ने भनेको छ हामीमा पारमी धर्म वृद्धि भएर आएको हुन्छ अरे। त्यसकारण दान भनेको पनि हामीले गर्नै पर्छ अरे, होइन? अनि दानको साथसाथै हामीले के गर्नुपर्छ? 2 नम्बरमा हामी शील पनि पालन गर्नुपर्छ अरे। त्यसकारण भगवान बुद्धले शील पालन गर्ने भनेको पनि, शील भनेको पनि फुल जस्तै हो भनेर, शरीर हो अरे। शरीर, शील भनेको शरीर, विभिन्न किसिमको हामीले शरीर भनेको कस्तो, विभिन्न किसिमको रोगहरू भएको हाम्रो शरीर, शरीर भएपछि हामीले विभिन्न रोगहरू हुन्छ अरे, होइन? रोग नभएको व्यक्ति कोही पनि हुँदैन अरे। भगवान बुद्धको पालादेखि नै हामीले हेरिन गयो भने धेरै नै रोगले रोग भएको यो खानु शरीर हो भनेर बताइराखेको छ, होइन? धेरै यस्तै रोगले रोग भएको शरीरलाई पनि हामीले बुद्धप्रति हामीले सेवा गर्ने, धर्मप्रति सेवा गर्ने, सङ्घहरूप्रति सेवा गर्ने, होइन? सेवा भनेकै वैयावचा, होइन? कुशल धर्म गर्ने। त्यस्तै हामीले शीललाई पालन, यही शरीरबाट हामीले सेवा गर्ने त हो नि, होइन? बुद्धलाई सेवा गर्ने, धर्मलाई सेवा, सङ्घलाई सेवा गर्ने पनि शरीरबाटै हो। अनि हामीले शील पालन गर्ने, पञ्चशील, यस्तै हाम्रो पूर्णिमाको दिनमा, उपोसथ दिनमा अष्टशील, नवाङ्गशील छ, 10 शील छ। त्यस्तै भन्तेहरूकै शील हुन्छ, होइन? त्यस्तो शील पालन गर्ने भनेको यो शरीरबाट गर्ने हो अरे। शरीर नराम्रो भए पनि हामीले राम्रोसँग शीललाई, बुद्ध धर्म सङ्घलाई हामीले सेवा गर्ने, वैयावचा गर्ने, सेवा गर्ने भनेको पनि यो पनि कुशलै हो अरे। शीललाई पालन गर्ने भनेको पनि कुशलै हो अरे। यसकारण शरीर विभिन्न किसिमको रोगले ग्रस्त भएको शरीर भए पनि यस शरीरबाट हामीले यस्तो कुशल धर्म गर्न सक्यो भने पनि यो शरीर पनि राम्रो भएर आउँछ अरे। शरीर भनेको रोगले रोग मात्र ग्रस्त भएको नराम्रो शरीर हो अरे। तर यस शरीरबाट पनि हामीले केही न केही कुशल धर्म गर्न गयो भने यो कुशल शरीरबाट पनि हामीले राम्रो शरीर, शरीर नराम्रो भए पनि, रोगले रोगग्रस्त भएको शरीर भए पनि शरीरबाट पनि राम्रोसँग कुशल धर्म गर्यो भने हाम्रो शरीर पनि राम्रो शरीर भएको हुन्छ अरे। शरीरबाट पनि हामीले यस्तो शील पालन गरेर सेवा गरेर कुशल धर्म गर्न सकिन्छ भनेर बताउनु भएको हो अरे। हामीले पालन गर्ने, हामी पालन गर्नुपर्छ। यो शरीर भनेको फुल जस्तै हो अरे, हैन। यसमा फुल भनेको शरीर हो। शील पालन श्रद्धा भएको व्यक्तिहरूले मात्र शीललाई पालन गर्न सकिन्छ अरे। यसकारण हाम्रो शरीर भएको विभिन्न किसिमको रोगले बनाए पनि, बनिराखेको भए पनि हाम्रो शरीरबाट सेवा गर्ने, शीललाई पालन गर्न सक्यो भने के हुन्छ, त्यो शरीर राम्रो शरीर भएर जान्छ अरे। यदि हामीले यस्तो कुशल धर्म केही पनि गरेन भने, शरीर भए पनि हामीले केही पनि कुशल धर्म गरेन भने हाम्रो शरीर राम्रो भएर जान सक्दैन र रोगै रोग भएर हामी अन्त भएर जान्छ अरे, हैन। तर यही रोगै रोग भयो हुने शरीर भए पनि यो शरीरबाट हामीले केही न केही शील पालन गर्यो, धर्मलाई सेवा गर्यो भने के हुन्छ, यो शरीर राम्रो शरीर भएर जान्छ अरे। त्यसकारण शरीर भनेको पनि फुल जस्तै हो, हैन। त्यस्तै फुललाई बनाउने श्रद्धा पनि हामीले शीललाई पालन गर्यो भने के हुन्छ, यो शरीर पनि राम्रो शरीर भएर जान सकिन्छ। त्यसकारण हामीले आफ्नो शरीरलाई त्यसै राख्यो भने हामीले केही पनि कुशल धर्म गर्न सक्दैन अरे। यही शरीरबाट हामीले शीललाई पालन गर्ने, धर्मलाई सेवा गर्न सक्यो भने हामीमा पुण्य धर्म, कुशल धर्म वृद्धि भएर आउँछ भनेर बताउनु भएको हो अरे। त्यसकारण हामीले शील पालन गर्ने भनेको पनि राम्रो राम्रो फुललाई फुल भएको हो अरे, हैन। फुल शील राम्रोसँग पालन गर्न सक्यो भने पनि हामी कुशल धर्म वृद्धि गर्न सकिन्छ अरे। यो शीललाई पनि हामीले फुल भनेर नै यहाँ उपमा राखेको छ। हामीले फुल भए जस्तै फुल बनाउने व्यक्ति पनि श्रद्धा भयो भने, फुल बनाउने माली पनि भनेको श्रद्धा भयो भने शीललाई पनि हामी शुद्ध रूपले पालन गर्न सकिन्छ। शील जति जति हामीले शुद्ध रूपले पालन गर्यो त्यति त्यति नै हामीले कुशलहरू वृद्धि भएर आउँछ अरे। शील पालन गर्यो भने त के के हुन्छ हामीले सबैले थाहा पनि भएको हो, हैन। शील पालन गर्यो भने निरोगी हुने, दीर्घायु हुने, त्यस्तो हरेकको फलहरू पनि हामीले प्राप्त गर्न सकिन्छ अरे। त्यस्तै हामीहरू भावना, हैन, भावना भनेको पनि एक प्रकारको फुलै हो भनेर बताउनु भएको छ अरे। त्यसकारण यदि शरीरबाट दिनदिनै हामीले सास फेरिराखेको छ अरे, यो सास फेरिराखेको भनेको यदि हामीले होस गर्यो भने थाहा हुन्छ, होस गरेन भने थाहा हुँदैन अरे। यो भावना भनेको के हो, हामीले होस गर्ने अरे। यदि हामीले जन्मेदेखि नै हामीले हेऱ्यो भने सास फेरिराखेको देखिन्छ अरे, हामी सबैमा सास फेरिराखेको छ अरे, हैन। त्यो सासलाई हामीले होस गर्यो भने के हुन्छ, हामीले देख्न सकिन्छ अरे। यदि होसै राखेन भने यो सास फेरेको हामीले देख्न सक्दैन अरे। त्यसकारण हामीले विपश्यना भावना, स्मृति प्रस्थान विपश्यना भावना गर्ने भनेको पनि यही सासलाई हेरेर नै भावना गर्ने हो अरे। अब फुलेर आयो, सुकेर गयो भनेर हेर्ने भनेको सासै हो अरे। त्यसकारण वायु धातु, सास भनेको के हो त, फेरि वायु धातु हो अरे। त्यसकारण धातुलाई हेरेर, हैन, हामीले पहिला यो सासलाई हेरेर, हैन, फुल्यो भने फुल्यो, सुक्यो भने सुक्यो भनेर पहिला ध्यान गर्ने योगीहरूले यस्तो होस गर्नुपर्छ अरे। अब धेरै ध्यान भावना गर्ने योगीहरूले त थाहा छ, हैन, यो नयाँहरूले मात्र हामीले थाहा पाइराख्नुपर्ने हो अरे। ध्यान भनेको के हो त, सासलाई हेर्ने अरे, हैन। सास फुल्यो भने फुल्यो भनेर हामीले होस गर्ने, सुक्यो भने सुक्यो भनेर होस गर्ने। हेर्न त पहिला वायु धातुलाई नै हेर्ने हो। अनि हामीले होस गर्दै गर्दै हेऱ्यो भने के हुन्छ, स्मृति, होस भनेको स्मृति, हैन। स्मृति राखेर हेर्दै गयो भने एकचित्त भयो भने समाधि बढेर आउँछ अरे। यही समाधिबाट के हुन्छ, प्रज्ञा ज्ञान वृद्धि भएर आउने हो अरे। त्यसकारण हामीले पहिला सुरुमा त सासले हेर्ने हो, पछि भएर के हुन्छ, सासलाई एकचित्त गरेर हेर्न सक्यो भने प्रज्ञा ज्ञान वृद्धि भएर आउँछ, विपश्यना ज्ञानहरू प्राप्त भएर आउँछ अरे। यदि हामीले सासलाई होस गरेन भने के हुन्छ, हामीले केही पनि ज्ञान प्राप्त गर्न सक्दैन अरे। हामी त सास कति सास फेरिराखेको छ अरे, तर होसै छैन भने हामीले केही पनि ज्ञान प्राप्त गर्न सक्दैन अरे। यसकारण यो सास भनेको पनि फुल जस्तै हो अरे। यसले हामीले श्रद्धा राखेर हेऱ्यो भने ज्ञान प्राप्त गर्न सकिन्छ, कुशल धर्म वृद्धि गर्न सकिन्छ। यदि सासलाई केही पनि हामीले होस गरेन भने हामीले ज्ञानलाई प्राप्त गर्न सक्दैन अरे। त्यसकारण हेर्ने बेलामा त हामीले सासलाई नै हेर्ने हो अरे। हरेकको हामी विपश्यना भावना अभ्यास गर्ने योगीहरू, साधक साधिकाहरूले ध्यान गर्ने भनेकै अरू ठाउँमा हेर्ने होइन, आफ्नै शरीरमा आफ्नै फेरिराखेको श्वास प्रश्वासलाई न अब आँखा बन्द गरेर हामीले फुल्यो भने फुल्यो भनेर होस गर्ने, सुक्यो भने सुक्यो भनेर होस गर्ने भनेकै सासलाई हेर्ने हो अरे। यस्तै हेर्दै गयो भने हामी कहिले कहिले मन बाहिर जाने हैन, चित्त चञ्चल भएर आउने त्यस्तो छ भने त्यसलाई पनि होस गर्दै गर्दै भाविता गर्नुपर्छ अरे। कहिले कहिले वेदनाहरू उत्पत्ति भएर पनि आउँछ अरे। त्यो वेदनालाई पनि हामीले वेदना आयो भने हैन, वेदना आयो वेदना आयो, दुख्यो भने दुख्यो दुख्यो, आफूलाई केही सुख वेदना आयो भने सुख्यो सुख वेदना आयो भने हामीले होस गरेर भाविता गर्दै गयो भने के हुन्छ, हाम्रो चित्त आफ्नो मनलाई एकचित्त भएर आउँछ अरे। एकचित्त हुने भनेकै समाधि बढेर आउने अरे। समाधि बढ्यो भने के हुन्छ, हामीले त्यही सासलाई हेरिराखेको उत्पत्ति भयो विनाश भएको न फुल्यो सुक्यो भनेर हेरेको सास नै उत्पत्ति विनाश भएर आउँछ अरे। उत्पत्ति भएको विनाश भएको देख्छ अरे। त्यो भनेको नि विपश्यना प्रज्ञा वृद्धि भइरहेको हो अरे। त्यसकारण यदि हामीले सासलाई केही पनि हेरेन भने यो फुलेको सुकेको पनि देख्दैन अरे, हैन, केही पनि देख्दैन भनेको केही कुशल हुँदैन अरे। तर यही सासले हामीले होस गर्यो भने के हुन्छ, हामीले कुशल धर्म यसले वृद्धि गर्न सकिन्छ अरे। त्यसकारण विपश्यना भावना भनेको हामीले अरू ठाउँमा न हेर्न जाने होइन, आफ्नै शरीरमा एकचित्त गरेर आँखा बन्द गरेर एकचित्त गरेर आफ्नै शरीरमा के भइराखेको छ त्यसमा ध्यान दिने अरे, होस गर्ने अरे, स्मृति राख्ने अरे। अनि स्मृति राखेर हेऱ्यो भने के हुन्छ, हाम्रो शरीरमा के के भइराखेको त्यो सबै हामीले आफूमा एकचित्त गरेर हेऱ्यो भने थाहा पाएर आउँछ अरे। त्यसकारण फुल्यो भनेर मात्र हेरे पनि यो पनि अनित्य हो भनेर हामीले देख्न सकिन्छ अरे। यो एक दुईचोटि बसेर त थाहा हुँदैन। हामीले शिविरमा भाग लिन आयो भने 10 दिन एक महिना शिविरमा भाग लिन आयो भने हामी समाधि बढेर आउँछ अरे। एकचोटि बसेर त हुँदैन, पुरानो पुरानोहरूको त एकछिन बसे पनि हामीले प्राप्त गर्न सकिन्छ, एक घन्टा बसे पनि हामीले प्राप्त गर्न सकिन्छ। तर नयाँ नयाँहरूले त त्यति सक्दैन न। त्यस भए पनि हामीले भाविता गर्यो भने यस्तो देख्ने हो भनेर हामीले थाहा पाइराख्नुपर्छ अरे। त्यसकारण विपश्यना भावना भने हामीले गर्यो भने थाहा नहुनेहरू पनि कोही पनि हुँदैन अरे। यो पारमी धर्म परिपक्व भएपछि हामीले चाँडै थाहा पाउँछ, पारमी अलिक कमजोर भयो भने अलिक बिस्तार हुने मात्र हो अरे। त्यसकारण हामीले आँखा बन्द गरेर ए फुल्यो सुक्यो भनेर हेर्ने हो। त्यसलाई हेर्दै हेर्दै गयो भने के हुन्छ, समाधि बढेर आउँछ। समाधिबाट हामीले विपश्यना ज्ञान प्राप्त गर्ने हो अरे। विपश्यना ज्ञान भनेको के हो, फुलेकोलाई फुल्यो भनेर नै अनित्य भएर गएको, सुक्यो भनेर हेरेपछि पनि सुकेको पनि अनित्य, छिनछिनै अनित्य भएको हामीले देख्न सक्छौँ। जति जति हाम्रो समाधि वृद्धि भएर आउँछ, बलियो भएर आउँछ, सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा नै अनित्य भएको हामीले देख्न सकिन्छ अरे। कहाँ हेर्ने त, आफ्नै शरीरमा हेर्ने अरे। त्यसकारण यो शरीरमा हेरेर पनि यस्तो ज्ञान हामीले प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण यसरी शरीरमा हेरेर पनि, सासलाई हेरेर होइन, शरीरमा मात्र होइन, सासलाई हेरेर पनि हामीले राम्रो राम्रो फुलहरू बनाउन सकिन्छ अरे। सास भनेको फुल जस्तै हो, यदि हेरेन भने हाम्रो फुल राम्रो हुँदैन अरे। हेरेको सास र हेर्न सक्यो भने राम्रो राम्रो फुल बनाएको जस्तै हो अरे। त्यसकारण भगवान् बुद्धले